बनाउनुपर्छ। सङ्घीय सदस्यको बढी भनेको 200, 400, 500 को बनाउनुपर्छ। राजनीति भनेको निषेधको राजनीति गर्न हुँदैन, खुल्ला प्रतिस्पर्धामा छोड्नुपर्छ, नयाँ कार्यकर्तालाई माथि पुर्याउनुपर्छ भने हो मैले, नयाँ युवा युवतीहरूलाई प्रतिस्पर्धामा छोडिदिनुपर्छ भने हो मैले। 61 जनाको सङ्घीय सभाको बढी घटाएर 28 जनामा झारेर मुक्ति पाइन्छ। मैले यति बोल्नु चाहिँ अवैधानिक भएछ उहाँहरूको लागि। उहाँहरू चाहिँ कुन चाहिँ विधानलाई टेकेर चाहिँ काम गर्दै हुनुहुन्थ्यो? आज उहाँहरूले पाँचौँ महाधिवेशन गर्नुभयो। त्यो महाधिवेशनमा 61 जनामा एकजना जगत ठाडालाई एउटा सानो गल्ती गरेको कारणले साधारण सदस्य नरहने फ्याँकियो, प्रेम गुरुङको निधन भयो। अब 59 जनाको केन्द्रीय सभाको बढीमा त्यो राष्ट्रिय महाधिवेशन गर्दै गर्दा निर्णायक हुनुको निमित्त बहुमत चाहिन्छ कि चाहिँदैन? 61 जनामा 59 जना रह्यो, 59 जनामा हामीले महाधिवेशन गर्नुपर्दा 31 जना चाहिन्छ कि चाहिँदैन? तर उहाँहरूले कतिजनाले गर्नुभयो त? त्यहाँ कतिजना केन्द्रीय सदस्यहरूको हस्ताक्षर छ? धेरै नभनेको 12-15 जना भन्दा छैन। त्यही 12-15 जनाभित्र पनि उहाँहरूले गरेको गतिविधि नस्वीकारेर विरोध जनाउने साथीहरू हुनुहुन्छ। कसरी वैधानिकता भयो? त्यो वैधानिकता छैन, तर उहाँहरूले गरेको काम सबै गतिविधिहरू वैधानिकता भयो। सेना र पुलिसलाई बोलाएर जब हिजो निरङ्कुश पञ्चे सरकारमा बहुदलीय व्यवस्थालाई कु गर्ने राजा महेन्द्र 2017 सालको 2059 सालको लोकतन्त्रलाई कु गर्ने बिरला वालाङ एउटै हो, नाम मात्रै फरक हो। पुलिस प्रशासनको आडमा अल्पमतले भेला भएर सङ्गठन चलाउने, फरक मत राख्ने साथीहरूलाई निलम्बन गर्ने, साधारण सदस्य नरहने गरी खारेज गर्ने, गोपाल गुरुङले बनाएको लोकतान्त्रिक विधानभित्र त फरक मत राख्न पाउनुपर्छ भनेको छ। फरक मत राखेको कारणले कसैलाई पनि कारवाही हुनु हुँदैन भनेको छ। गोपाल गुरुङको विधानलाई फलो गर्नुभयो त भएन। किन भएन भन्दा आज बिरलाल वालाङको नेतृत्व अवैधानिक छ, अवैधानिक छ। गोपाल गुरुङको सिद्धान्तको आधारमा राजनीति गरेको छैन। यदि गोपाल गुरुङले जन्माएको मङ्गोल राष्ट्रवादको सिद्धान्तलाई अनुसरण गरेको थियो भने गोपाल गुरुङले मङ्गोल राष्ट्रवादको दर्शनसँगै जन्माएको सङ्गठनको झन्डा किन बदलियो? यो झन्डाले मङ्गोलवादको दर्शनलाई सम्बोधन गरेको छ। चाइनामा भोलि मङ्गोल राष्ट्रवादको सिद्धान्तको आधारमा राजनीति गर्छ भने पनि यही झन्डा बोक्नुपर्छ। जापानमा यो सङ्गठनले जन्म लिन्छ भने पनि यो सिद्धान्तको आधारमा राजनीति गर्छ भने पनि यही झन्डा बोक्नुपर्छ। तर 75 सालमा बिरलाल वालाङले यो झन्डाको परिकल्पना गर्नुभयो। कुन चाहिँ सिद्धान्तमा आधारित राजनीति सङ्गठनको झन्डा हो यो सोध्नु सक्नुपर्छ। अब भन्नु पर्यो उहाँले कुन चाहिँ सिद्धान्तमा आधारित राजनीति सङ्गठनको झन्डा हो त यो? यसरी गुमरामा राखेर दुनियाँलाई दुःख दिने काम, आर्थिक कङ्गाल बनाउने काम गरिनु हुँदैन। हेर्नुहोस् उदाहरण मैले यो पहिला पहिलादेखि भनेको, तर यस्तो जटिल र गम्भीर कुराहरू जहिले त्यसले जहाँ पाए त्यहाँ बोल्ने कुरा हुँदैन। यसले ठुलो भ्रम पनि छन सक्छ, भ्रम पनि हुन सक्छ। त्यसैले क्लियर बनाउनुपर्छ, आफू पारदर्शी क्लियर हुनुपर्छ। अब बिरलाल वालाङले गर्दै गरेको राजनीति ध्रुवीकरणमा गयो। किन गयो त? उहाँको नेतृत्व पारदर्शी र निष्पक्ष भएन, सैद्धान्तिकता छँदै छैन, स्वतन्त्रबाट पनि राजनीति गर्न पाइन्छ भन्ने जस्तो मात्रै हो। यो एमएनडिजिजी भनेको हर्क साम्पाङले गरेको राजनीति र एमएनडिजीले गरेको राजनीति एउटै हो। जनताले साथ दियो भने जित्ने हो, तर कुन चाहिँ सिद्धान्तको आधारमा जित्यो थाहा छैन। भोलि कम्युनिस्टले टाँसिने हो कि काङ्ग्रेसले टाँसिने हो, टाँसिनु पर्छ भोलि बाध्यताले। नेपालमा कम्युनिस्टहरूले कम्युनिस्ट सिद्धान्तमा राजनीति गरेको 50-60 वर्ष इतिहास भयो। जब कम्युनिस्टको सिद्धान्तमा आधारित हँसिया र हतौडाका झन्डाहरू संसारभरिको कम्युनिस्टले त्यही झन्डा चलाउँछ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीले चलाएको झन्डा नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीले पनि त्यही झन्डा चलाउँछ। हिजो अस्ति फुटेको नेकपा समाजवादी माधव नेपालको पार्टीले पनि त्यही झन्डा बोक्छ। किन?
किनभने त्यो कम्युनिस्ट सिद्धान्तमा आधारित झन्डा हो। केपी ओलीले, नेकपा एमाले चलाउने झन्डा पनि त्यही हो र माओवादीले चलाउने त्यो झन्डालाई नै गोलाकारभित्र पहेँलो हँसिया हतौडालाई चुनाव चिन्ह बनाएर राजनीति गरिरहेको छ। मङ्गोलको राजनीति गर्दैछौँ भन्ने युक्रेनको झन्डा बोकेर हिँड्नुहुन्छ। यो दुईटा सिम्बल हटायो भने युक्रेनको हुन्छ, अन्तर्राष्ट्रिय मुद्दा लाग्छ कि लाग्दैन? तर हामीले भ्रम नसराउँ। त्यसरी विरोधकै लागि मात्रै विरोध हो भने पाइला पाइलामा उनीहरूलाई हामी थलो बचाउँछौँ। उनीहरूले उत्तर दिन नसक्ने प्रश्न हामीसँग कति छ कति, तर हाम्रो त्यो राजनीति होइन। उनीहरूको पछि लाग्ने, उनीहरूको खेदो खन्ने त्यो राजनीति होइन हाम्रो। हामी त गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको दर्शनको आधारमा आमूल परिवर्तनको निमित्त, मूलभूत मानव अधिकारको निमित्त, मुक्तिको निमित्त सङ्गठित भएर सबै समुदाय, सबै धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूलाई एकता गराएर लैजाउँ भनेर हामी त राजनीति गर्ने हो। मलाई मन नपरेको मान्छे चाहिँ यो सङ्गठन आबद्ध हुनु हुँदैन भन्ने कन्सेप्ट बोकेर न्यारो माइन्डबाट माइन्डेड र गाइडेड भएका मान्छेबाट हामीले मुक्तिको आशा राख्नु भनेको भ्रम हो। त्यसैले आज बिरलाल वालाङको नेतृत्वले गरेको गतिविधि, उहाँले देखाएको राजनैतिक चरित्रले भोलिको भावी सन्तानको भविष्य कता जान्छ? राजनीति गर्न सक्ने क्षमता भएकाहरूले त नजरअन्दाज गरिसक्नु भएको छ, मूल्याङ्कन गरिसक्नु भएको छ। त्यसैले आज तपाईँ हाम्रो यो भेट यसकै एउटा कारक भइरहेको छ। र अब जति धेरै कुरा गरे पनि सकिँदैन, पीडै पीडाले जिन्दगी थम्पिलो भइरहेको छ। अब हामीलाई मुक्ति चाहियो, बिना राजनीति मुक्ति हुँदैन। त्यसैले मलाई उनीहरूले निलम्बन गरेर राम्रो गरिदियो। त्यो सङ्गठनभित्र बसेर मेरो कुनै सुझाव सल्लाह पनि लागू भएको थिएन। जतिवटा मैले सुझाव सल्लाह दिन्थेँ, मलाई उनीहरूले यो चाहिँ विवादित मान्छे हो भनेर आक्षेप लगाउने काम मात्रै हुँदो रहेछ। बिरलाल वालाङको नेतृत्व खोज्नु खोजेको होइन मैले। 4 वर्ष भयो ह्युमन डिजिज जन्मेको। 4 वर्षमा बिरलाल वालाङज्यूको नेतृत्वमा कहाँ कहाँ के के काम भयो त्यो त जनताले, नागरिकले हेरिरहेका छन्। उहाँले मैले धेरै गर्दैछु भनेर चाहिँ कार्यकर्ता छेउमा बोले पनि, कार्यकर्तालाई ढाँटे पनि उहाँले उहाँको मनलाई त ढाँट्न सक्नु भएको छैन। मैले काम गरेकै छुइनँ भन्दैछ भित्र मनले उहाँको। मैले त काम गरेकै छुइनँ तर पनि बोल्नुपर्छ, मैले धेरै गर्दैछु भनेर जनताको अगाडि चाहिँ बोल्नुपर्छ भन्ने कुरा मात्रै थाहा छ उहाँलाई। भित्र कुरी कुरी भएको छ बिचरालाई, मैले त काम गरेकै छुइनँ, गर्न सकेकै छुइनँ, म सक्दिनँ भन्ने कुरा थाहा छ। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ, मैले काम गर्दैछु, म बहादुरी हो भन्नुहुन्छ आफूले आफूलाई, तर जनताको नजरबाट उहाँ गिरिसक्नुभयो। उहाँले जसरी मलाई निलम्बन गर्नुभयो, निलम्बन भनेको 6 महिनाको लागि भन्नुभयो। यदि मलाई मात्रै निलम्बन 6 महिनाको गरेको थियो भने मेरो प्रदेश सभा खारेज किन भयो? 6 महिनासम्म त प्रदेशका सचिवले चलाउँछ नि त, प्रदेशको सचिव जिउँदै थियो त, प्रदेश सचिवले 6 महिनासम्म चलाउँछ र निलम्बन फुकुवा भएपछि पुनः त्यो पदमा फेरि रिटर्न भइन्छ। राजनीति गर्नु हामीलाई पनि थाहा छ। निलम्बन भन्दैछ, अनि यता बिरलाल वालाङको परमातिथ्यमै म प्रदेश सदस्य बस्दिनँ है, म मिडिया पनि चलाउनु पर्ने, प्रदेश सदस्य पनि म दुईपट्टि काम गर्न सक्दिनँ, मलाई प्रदेश सभाबाट हटाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको आधारमा नरेन्द्र चामलिङलाई हामीले मिडिया मात्रै चलाउँछु भनेपछि निकालिदिएको, उसैलाई फेरि प्रदेशको प्रमुख बनाएर ल्याइयो। डिजाइन त यस्तो हुँदो रहेछ, धूर्त राजनीति त त्यहाँ रहेछ, मलाई थाहा पाइयो। गद्दार राजनीति भने त त्यहाँ हुँदो रहेछ, मैले थाहा पाएँ। तर पनि गुनासो छैन, बिचराहरू गरी खाओस्। यदि मैले सङ्गठन लत्याएर मैले राजीनामा दिएर निक्लेको थिएँ भने तपाईँहरू सारा मान्छेको नजरमा म गद्दार हुन्थेँ। सत्य कुरो तपाईँले थाहा पाउनुहुन्थेन, अनि शक्ति चामलिङ गद्दार हो भन्थ्यो धेरैले। तर मलाई उहाँले निष्कासन गरिदिनु भयो, मुरी मुरी धन्यवाद। त्यो फोहोरको डिब्बाभित्र बस्यो भने फोहोरै भइन्छ। एउटा पोखरीको परिकल्पना गर्नुहोस्, पानी जमिन्छ खाल्डोमा, पानी तैरिन्छ, माथि चाहिँ फोहोरै फोहोर फ्याँकेपछि त्यो तलको पानी देखिँदैन। सफा पानी जति पोखरीको भेलामा हुन्छ, माथि फोहोर झ्यासले छोपिराखेको हुन्छ। अनि त्यो तलको पानी चाहिँ त्यो दुलो पानीले निकालेर लगेर गाउँ गाउँमा लगेर पियो भने के हुन्छ, सफा पानी जान्छ, त्यो गाउँलेले उपभोग गर्छ, युज गर्छ।
अनि त्यो पानी तलको सफा पानी निक्लिँदै गएपछि माथिको फोहोर तल बस्दै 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 गएपछि पानी सुकेपछि फोहोर देखिन्छ छर्लङ्गै। एमएनओडिजिजीमा त्यही भयो। आज पानी छिराइ पठायो राम्रो जति त फोहोर सर्लक्कै बस्दा त देख्यो नि त काका भतिजोको अनुहार त वरिपरि फोहोरै फोहोरको डिब्बा। राजा ल्याउँदा पनि स्वीकार्य हुनेछ भन्ने, लोकतान्त्रिक राजनीति गर्दैछु भन्ने राजा कसरी अट्छ? एमसिसी राष्ट्रको विरुद्धमा छ भनेर निर्णयमा हस्ताक्षर हुँदैछ, परतिर गएर मिडियामा युट्युबमा बोल्दैछ एमसिसी सही छ, संशोधन गरेर लागू गर्नुपर्छ हुन्छ, त्यो लागू गर्नुपर्छ हुन्छ भन्दा त निर्णयमा पो लेख्नु पर्यो त। छलफलमा पास गरेर पो यो कारणले राम्रो छ, यसलाई लागू गर्नुपर्छ भन्ने त। अनि म मेरो व्यक्तिगत कुरा हो भन्ने कि राजीनामा दिनु पर्यो सङ्गठनमा? हर्क साम्पाङ जस्तो स्वतन्त्र भएर मेरो व्यक्तिगत कुरा हो, मन पराउनेले पराउँछ, मन नपराउने पराउँदैन भन्न पाइयो। सङ्गठनको आधिकारिक निर्णय ठाउँमा बस्ने मान्छेले म व्यक्तिगत कुरा मेरो भनेर बाहिर गएर बोल्न पाउने अधिकार हुँदैन, किनभने सङ्गठनले निर्णय गरेको कुरा मात्रै बोल्ने हो। यस्तो विविध गतिविधि गर्दा पनि हामी चाहिँ चुप लागेर सहिदिएका छौँ। सहिदिएको त साथीहरूले त के सोचेछ, हामी बहादुरी हाम्रो विरुद्धमा बोल्न सकेन है, अम्लाउन सकेन है,